स्मरण कलाको आवश्यकता कसलाई पर्दैन होला र? सुपर लर्निङ, सुपर मेमोरीको फर्मुलाहरू म दिन्छु, 12वटा छ भनेको थिएँ आदरणीय दर्शक महानुभावहरू। अब क्रमशः यो 12वटा सूत्र म दिँदै जानेछु। आखिरी सूत्र के हो त? स्मरण कला, मेमोरी पावर बढाउनका लागि, हामी हाम्रो स्मरण क्षमता तरोताजा राख्नलाई अथवा भएको भन्दा पनि बढाउनका लागि, अथवा बिर्सिने भुल्लिने जुन किसिमको बानीहरू हुन्छ त्यो बिर्सिने भुल्लिने भुलक्कड बानीहरूलाई हटाउनका लागि सूत्र छ। आज त्यो सूत्र म पस्काउँदैछु। त्यो तीनवटा सूत्र छ। I square ए, यो सूत्र म्याथमेटिकल टाइपको छ। I square, दुईटा आई र ए, के होला त त्यो? त्यो जान्नु अगाडि कृपया धैर्य गरेर यो पुरै भिडियो सुन्नुहोला कि तीनवटा I square ए। अब यो सैद्धान्तिक अहिले मैले व्याख्यात्मक सूत्र पाउनुहुन्छ, यो सूत्र प्रयोग गर्नुहोस्, तपाईँको स्मरण क्षमता प्रशस्त बढ्नेछ। कति बढ्नेछ त्यो प्र्याक्टिकल चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। प्र्याक्टिकल यहाँ यो कुनै क्लास होइन, त्यो प्र्याक्टिकलका लागि क्लास आवश्यक पर्छ, म सरी नै भन्न चाहन्छु। तर तीनवटा सूत्र I square ए को बारेमा व्याख्या, त्यसलाई तपाईँले आफूले प्रयोग गर्नुहोस् आफ्नो कोर्समा। तपाईँको स्मरण क्षमता, तपाईँले सम्झाउनु पर्ने कुराहरू, तपाईँको बिर्सिने भुल्लिने भुलक्कड बानीहरूमा धेरैभन्दा धेरै तपाईँले लाभ लिन सक्नुहुन्छ। I square ए, दुईटा आई चाहिँ के त भनिन्छ मेमोरीमा? Image is memory power, picture is memory power. I, पहिलो I imagination ले, यो इमेजिनेसनको बारेमा अल्बर्ट आइन्स्टाइनले त्यत्तिकै भनेका होइनन्। 101 मेमोरी किङ भनिनेहरू, 101 मेमोरी एक्सपर्टहरू र मास्टरहरूले र साइकोलोजिस्टहरूले, मनोविदहरूले, वैज्ञानिकहरूले र दायाँ मस्तिष्कको जुन राइट ब्रेनको क्षमता छ, त्यो राइट ब्रेनको क्षमता पनि यो इमेजिनेसनमा मात्रै छ। राइट ब्रेन भनेकै इमेजिनेसन हो। त्यो पहिलो इमेजिनेसन कति पनि सम्झनु, जस्तो सम्झनाका लागि, कुनै पनि चिज सम्झनाका लागि इमेजमा सम्झौँ कि कुनै पनि पिक्चरमा सम्झौँ, कुनै पनि सम्झनु पर्ने कुरा मेमोरीको भाषामा मेमोरीमा तीनवटा तह हुन्छ। पहिलो रजिस्टर, त्यो केमा हुन्छ रजिस्टर, दोस्रो स्टोर, तेस्रो रिट्राइभल अथवा रिकलिङ, अथवा यसलाई पहिला दर्ता, त्यसपछि थन्क्याउनु, दिमागमा राख्नु, स्टोरमा राख्नु, स्टोरेज, र तेस्रो। त्यसका लागि त्यो सुरुमा दर्ता केमा गर्ने त, अथवा त्यसलाई चाहिँ रजिस्टर केमा गर्ने त हाम्रो दिमागमा? तपाईँलाई कुनै पनि सम्झनु पर्ने कुराको घटनाहरू सारा आज केमा छ त दिमागमा भने पिक्चरमा छ, इमेजमा छ। इमेजिनेसन पहिलो सूत्र मैले भने, imagination is a more powerful than knowledge. यो किन भनिएको भन्दा त्यत्तिकै भनिएको होइन, यो साइन्टिफिक रिसर्चबाट आयो। कुनै पनि सम्झन पर्ने कुरालाई इमेजमा। अब अर्को दोस्रो सूत्र छ, इमेज कस्तो त, इमेजिनेसन कस्तो त? इलोजिकल। अर्को I illogical, not logical. सामान्य हेर्नुहोस् त, बजारमा हामी जाउँ अथवा कुनै पनि घटना, कुनै पनि अवस्था, कुनै पनि वस्तु, कुनै पनि मान्छेलाई एबनर्मल अथवा सामान्य अथवा लजिकल माइन्डमा अथवा लजिकल कुरा भन्दा इलोजिकल अथवा अनौठो खालको, अचम्म खालको, भिन्दै भावना पनि साह्रै दुःख पाएको घटना, साह्रै सुख अथवा आनन्द पुरस्कृत भएको घटना र मान्छे पनि अनौठो अचम्म खालको अनुहार गरेको, गेटअप त्यस्तै भएको मान्छे हामी बिर्सिन्छौँ त। त्यसैले दोस्रो सूत्र हो इलोजिकल। इमेज कस्तो भनौँ? इलोजिकल्ली, इलोजिकल। अब फेरि इलोजिकल्ली एसोसिएसन जोड्नु, लिङ्किङ एसोसिएसन। तिनवटा फर्मुला मैले के के भने त? इमेजिनेसन, अर्को इलोजिकल र अर्को एसोसिएसन, यानि कि लिङ्किङ। संसारका कति पनि मेमोरी पावर केमा आधारित छ? आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, सारा चिज सम्झनु पर्ने कुराहरू एसोसिएट भएर आउँछ। सबै कुरा एसोसिएसन। म कहाँ छु, म के हुँ, हिजोसँग एसोसिएट छ होइन, अहिलेको वर्तमान अवस्था अघि भएको घटनासँग एसोसिएट जोडिँदै जोडिँदै, मृत्यु केसँग? जन्मसँग जोडिएको छ होइन त। यो दार्शनिक पाटो, यो जीवन पर्यन्तको पाटो पनि एसोसिएसन छ। अर्को स्टडीमा मेमोराइज गर्न पर्ने कुरामा त झनै, जसलाई लिङ्किङमा 14औँ शताब्दीमै लियोनार्दो दा भिन्सीले भनिसकेका थिए, just as eating one's against will injurious to health, so as Studying without linking it spoils memory, it retains nothing. म नेपालीमा भन्छु, नेपालीमा भन्छु, नेपालीमा भन्छु कि के भनेको हो भने जति पनि जस्ट एज इटिङ, कसैलाई खाँदा कसैको भोग बिनाको, उसको इच्छा बिनाको विरुद्धमा गएर खाना खाइयो, कसैको इच्छा भोग बिना विरुद्धमा गएर खाना भोजन गरियो, just as eating against one's will to injurious to health, कसैको इच्छाभन्दा बाहिर गएर जबरजस्ती त्यसको विरुद्धमा गएर खाना अथवा भोग नलाग्ने खाइयो, त्यसरी स्वास्थ्यलाई as injurious to health, so as study without linking, पढ्ने कुरा, अध्ययन गर्ने कुरा, मेमोराइज गर्ने कुरा लिङ्किङ बिना गयो भने मेमोरी नष्ट हुन्छ, it is false memory. यो लियोनार्दो दा भिन्सीले 14औं शताब्दीमा भनेर गए, linking without linking without association हामीले कुनै पनि विषयवस्तु सम्झन सक्दैनौँ, मेमोरी सम्झन सक्दैनौँ। अब यो तिनवटा सूत्रलाई कसरी त भन्नुभयो, एज ए एक्जाम्पल मात्रै भन्न सक्छु। कृपया मैले यो क्लासमा क्लास जस्तो कुनै पनि कुराहरू सिकाउने सूत्र त दिएँ मैले, तर त्यो प्र्याक्टिकल चाहिँ हजुरहरूले गर्नुपर्छ। प्र्याक्टिकलको लागि त यहाँ चाहिँ क्लास होइन, यो त मोटिभेसनल भोइसको एउटा एपिसोड हो। त्यसमा म सूत्र तपाईँ ढोकिरहनुहोस्, जति पनि सूत्रहरू, मेमोरीका सूत्रहरू के के गर्दाखेरि मेमोरी पावर बढ्छ, के के गर्नुपर्छ, स्टडीमा के गर्नु, यो जम्मै म दिनेछु। यहाँहरूको माया ममता यहाँहरूका लागि ज्ञान बाँड्नका लागि म यो प्रस्तुत गरेको छु। तर कतिपय कुराहरू चाहिँ कृपया म पनि विवश छु, माफी चाहन्छु कि त्यो प्र्याक्टिकल यो कति पनि तपाईँहरूले सुन्नुभयो भने मेमोरीका टेक्निक टुल्सहरू, म्याथमेटिकल कुराहरू क्लासै हुनुपर्छ, सिकाउने कुराहरू त्यो चाहिँ क्लास कक्षा हुनुपर्छ। त्यसका लागि हामीले अनलाइन ट्रेनिङ पनि जोडिँदै गर्नुहोला। मैले अनलाइन ट्रेनिङ अहिलेलाई त लकडाउनको अवस्था झन् गाह्रो भएर गइरहेको अवस्थामा अनलाइन ट्रेनिङ जुम मार्फत पनि हामी तपाईँहरूलाई सूत्र बाँड्नेछौँ, त्यसमा जोडिनुहोला। तर त्योभन्दा अगाडि यी सूत्रहरू पाउनुहुनेछ। यो थुप्रै एपिसोडमा म क्रमशः दिँदै जानेछु कि I square ए तिनवटा फर्मुला छ, जसका लागि जस्तै एक्जाम्पल के हो त इमेजिनेसन भनेको तपाईँले कुनै पनि संविधानका धारा उपधारा लोकसेवा दिनेहरूको लागि पढ्नु पर्यो, याद गर्नु पर्यो। जस्तो कतिपय मौलिक हकहरू त्यसै सम्झनु पर्ने हुन्छ, कैयौँ बुँदाहरू पोइन्ट्सहरू सम्झनु पर्ने हुन्छ, वर्ड्सहरू प्याराग्राफहरू सम्झनु पर्ने हुन्छ। त्यसमा के गर्ने त भन्दा सुरुमा त्यसबाट पिक्चर निकाल्ने, इमेज निकाल्ने। इमेज पनि कस्तो त अलि अनौठो, अचम्म, फरक खालको। कसरी अहिले त हेर्नुहोस् एनिमेसनको जमाना, इमोजीको जमाना छ। ठिक छ, पिक्चर छ, अब्जेक्ट छ, त्यसलाई जस्तो क्यामेरा भन्यो भने क्यामेरा यामानको क्यामेरा इलोजिकल बनाउने। मान्छे भन्यो भने जस्तो मान्छेको नाम म धेरै सम्झेर कसरी गरिन्छ, नाक यस्तो कार्टुनाइज गरिदिनुहोस्, मेन्टल पिक्चर बनाइदिनुहोस्। त नर्मल्ली हुँदैन, मान्छेको नाम सम्झनु पऱ्यो, नाममा पनि पिक्चर, नाममा पनि के छ त त्यसको मिनिङ छ नि त, पिक्चर हुन्छ नि। जस्तो कैयौँको नाम त पिक्चर सहितको छ, हिमाल भन्यो हिमालको पिक्चर छ। त्यस्तै गरी प्रचण्ड भन्यो भने एकदम जोसिलो चाहिँ प्रचण्ड, केपी ओली के खड्ग प्रसाद खड्ग समातेको, ए प्रधानमन्त्री, अरूले कसले प्रधानमन्त्री माग्छ भनेर खड्ग समातेर प्रधानमन्त्री नै दिन खोजिरहेछन्। यो हुँदाखेरि हास्यास्पद जस्तो, हास्यास्पद हुनैपर्छ। 12वटा टेक्निकमध्ये कैयौँ टेक्निकहरूमध्ये हास्यास्पद मेमोरीको लागि ह्युमरस कुराहरू नै हेर्नुहोस् त, आज कैयौँ डायलगहरू जो ह्युमरस क्यारेक्टरका, जो कमेडियनहरूको, जति पनि चाहिँ हास्य व्यङ्ग्य कलाकारहरूको डायलग हामी किन बिर्सिँदैनौँ, उनीहरूको कमेडियन कुराहरू, हरिवंश आचार्यले बोलेको कुराहरू, उसको एक्सनहरू, ध्रुवसले गरेका एक्सनहरू किन हामी बिर्सिँदैनौँ भन्दाखेरि त्यहाँ ह्युमरस कुराहरू यो पाटोको लागि अरू सेसनहरूमा म आउनेछु। अहिले त्यो इलोजिकल बनाउनका लागि चाहिँ ह्युमरस पनि जोड्नुपर्छ, अचम्मित पनि बनाउनुपर्छ र त्यो चाहिँ केमा हुनुपर्छ, पिक्चरमा। अनि त्यसलाई जोड्दै जाँदा जस्तो तपाईँ हामीलाई जस्तो 10वटा पोइन्ट याद गर्नु पर्यो भने 10वटा मानौँ फर्स्ट एक्जाम्पल सिम्पल छ, 10वटा चिज सम्झाउनु पर्यो, लिएर आउनु भनेर कसैले चाहिँ घरबाट चाहिँ किनेर ल्याउनु, किनमेल गर्नु गइयो, दिमागमा राखे हुन्छ। जस्तै कसैले चाहिँ घडी लिएर आउनु भने त्यसलाई एबनर्मल घडी, सामान्य घडी यो घडी जस्तो होइन, त्यो घडी चाहिँ अलिक ठुलो घडी घाँटीमै बेरेर घाँटीमा लगाएको घडी सम्झनुहोस्। त्यही एउटा कुरो त इमेज ठुलो दिमाग केमा सोच्छ त भन्दा पिक्चरमा सोच्छ, राइट ब्रेनमा हुन्छ। ठुलो घडी दिमागमा ब्रेन के अरे चाहिँ घाँटीमा माला लगाइरहेछ। अब अर्को कुनै चिज भन्यो भन्ला, पेन लिएर आउनु भन्यो, पेन सामान्य पेन होइन, पेन चाहिँ तपाईँ चाहिँ टाउकोमा सिउरेको, अनि अथवा चाहिँ त्यो घडीमा चाहिँ के गर्नुहोस्, घडीमा झुन्डिरहेको छ, लिङ्किङ एसोसिएसन, घडीमा झुन्डिरहेको, घडीभित्रै पेन रहेछ अथवा पेनको घडी रहेछ। अनि त्यस्तै गरी अर्को कुनै चिज सम्झिनु पर्यो, मान्नुहोस् माइक लिएर आउनु भन्यो भने कलम चाहिँ पेन जुन छ त्यो पेन चाहिँ माइक भएछ। क्रमशः यस्तै गरी जोड्दै जोड्दै यसलाई लिङ्किङ भन्छ। यो तिनवटा सूत्र लगाउनुहोस्, यो बेसिक फर्मुला यति मैले दिएको स्पिचमा तपाईँ कति सम्झनुहुन्छ कति बुझ्नुहुन्छ त्यसलाई प्र्याक्टिस गर्नुहोस् आफ्नो लाइफमा, तल कमेन्ट गर्नुहोस्। म निरन्तर भिडियो यो मेमोरी पावरको सन्दर्भमा भिडियो दिइ नै रहनेछु, यहाँहरूलाई प्रस्तुत गरि नै रहनेछु। यसको मात्र यो फर्मुलाको चाहिँ मर्म बुझ्नुहोस्। यो यसले अथवा तपाईँमा फरक पर्नेछ भने मलाई भन्नुहोस् कि अवश्य पनि फरक। प्र्याक्टिसको त्यो कुनै पनि सूत्रलाई युज गर्नु पर्यो नि, तपाईँलाई सिम्पल छ नि यो कुरा। फेरि पनि कति दोहोऱ्याएको, कैयौँ चाहिँ कमेन्टहरू, कति गफ गरेको, अब के चाहिँ गर्ने, यहाँ क्लास त छैन, मैले चाहिँ कसैको चाहिँ एक्जाम्पल त दिन सक्दिनँ, बोर्डमा राखेर क्लासै लिएर यसमा दिनुपर्ने चाहिँ यो स्पिचको आधारमा दिइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको माया ममता, तपाईँको लाइक कमेन्ट सेयरबाटै म अगाडि बढ्ने हो। म निरन्तर मैले जानेको ज्ञानलाई पाइरहने छु, तर हौसला हजुरहरूले पनि त बढाउनु पऱ्यो नि। लाइक सेयर कमेन्ट व्यापक गर्नुभयो, धेरैमा पुग्यो भने म कुनै बेला कुनै बेला क्लासै लिएको त्यसलाई चाहिँ रेकर्ड गरेर सिकाउन हाल्न मिल्ने बुझ्न छ भने फेरि little knowledge is always dangerous हुन्छ। यही विभिन्न कमेन्टहरू आइरहेको छ। कमेन्ट गर्ने सोसियल मिडियामा नगर भन्न त सकिँदैन कसैलाई। कमेन्टको बारेमा मैले अहिले कसैलाई भन्न खोजेको पनि होइन। भनेको मतलब तपाईँले सिक्ने कुरा मेमोरीको टेक्निकको सन्दर्भमा यो तिनवटा आजको त्यो सूत्र नबिर्सनुहोस्। तिनवटा सूत्र फेरि पनि दोहोऱ्याउन चाहन्छु। कुनै पनि सम्झनु पर्ने कुरालाई अब पिक्चरमा मात्रै, इमेजमा मात्रै। अब इमेज नभएको पनि छ नि त सर, सबै अहिले त इमोजीको जमाना छ, एनिमेसनको जमाना छ, के को पिक्चर छैन, सिम्बोल त दिन सकिन्छ नि। सिम्बोल विभिन्न यो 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 अर्को पाटोमा म यो चित्रलाई चित्र नभएको इमेज नभएकोलाई केही जति सक्छु मैले यसलाई तपाईँहरूलाई प्र्याक्टिकल हुने कुरा, तपाईँको जीवन परिवर्तन गर्ने कुरा, तपाईँले प्राप्त गर्ने कुरा, तपाईँले सिक्ने कुरा म दिनलाई कुनै कन्जुस्याइँ गर्दिनँ। तपाईँको पनि जिम्मेवारी छ। सुन्ने हेर्ने साथीहरूले यसको यतिसम्म यसको लिमिटेसन हो, कुनै चाहिँ दिनका लागि अप्ठ्यारो भएकै होइन। थुप्रै सूत्रहरू छन् मेमोरीका, यो तिनवटा सूत्र दिएँ, अर्को सूत्र छ, अर्को, म त त्यसरी पस्किँदै जानेछु। अनि होइन नबुझेको कुरा लाइभ आएर तपाईँ प्रत्यक्ष ट्रेनिङद्वारा मेमोरीका पावरका ट्रेनिङ, सुपर लर्निङको ट्रेनिङमा जोडिनुको लागि पनि म आग्रह गर्छु। अहिलेलाई अनलाइन जुम ट्रेनिङ गरौँ, पछि लाइभ ट्रेनिङ गरौँला। गर्दै गर्दै तपाईँको स्मरण कलामा मैले जिन्दगी धेरै लामो अरू मेरा सम्माननीय अग्रज गुरुहरू र एक्सपर्टहरूबाट सिकेको ज्ञान र मैले आफूले जीवनमा प्र्याक्टिस गरेका प्रयोगका टेस्टेड एप्रुभड यसले काम गरेको सूत्रहरू यहाँहरूलाई पस्कने छु। यहाँहरू ढुक्क रहनुहोस्। यहाँहरूको माया ममता सहयोग सद्भावबाट म अगाडि बढिरहेको छु र म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु भन्दै अहिलेलाई यो सेसनबाट, आजको यो एपिसोडबाट बिदा चाहन्छु। सबैको जय होस्।